एकछिन म त पछाडि जान्छु।
यसलाई पछाडि गाडी खोलेको हिजोबाट खोलेको त कहाँदेखि जाने त?
कस्तो फोटो खिचेको छ मान्छेहरूले।
फोटो खिच्नु भला हेर्नु न। लाए सरस्वती घरतिर तारा तारा जन्मिने भएछ क्या कि बुढी जन्मिने हो? यो चाहिँ हाम्रो ब्यारेक काम रहेछ, आर्मी क्याम्प यहाँ चाहिँ आर्मीहरू बस्न सक्छ। अनि त्यो चाहिँ हाम्रो फिदिमको दृश्य, फिदिम बजारको त्यो बिचमा रहेको खेल मैदान धारा भनेर पनि चिनिन्छ। यो चाहिँ विशेष प्रख्यात भण्डारीलाई धारा भनेर चिनिन्छ यहाँ चाहिँ साथीहरू। ल पखाउनुहोस् त। फिदिम मास्तीको रमितो यो हाम्रो यो विवेक भाइको घर घर भन्दा चिनिन्छ है साथीहरू। त्यो घरको भित्तामा चाहिँ माछाको नक्सा छ। त्यो लालीखोला चोक भन्छ यसलाई चाहिँ हाम्रो देवीथान छ, हेर्नुहोस् देवीथान। अनि सबैजनालाई सबैजना नमस्ते, सेवारो सेवा सेवान्ने। आज चाहिँ म मेरो भ्लग स्टार्टिङ यहाँबाट गर्दैछु। म चाहिँ हिजो 12 बजी राति यहाँदेखि गएर 4 बजी आएर सुति गएको छु। अब यहाँदेखि गएर म त्यो हिजो लगेको बिमारीहरूलाई रिसिभ गरेर अनि मेरो साथीहरूलाई आज म पुऱ्याउने छु। आज म बिहान गइनँ, अब जानेछु म 3 बजी ब्याक हुनेछु अनि फेरि भरे यहीँ आउनेछु भन्दै।
होइन, फोटो खिच्नु छ एकैछिन ल।
बेसी भने त हाल न मलाई।
सेल्फी हाल्छु। अबै त्यस्तो हुँदैन नि, पाप लाग्छ नि। यहाँ अब फोटो अहिले पठाइदिनुपर्छ नि। हुन्छ नि, फोन राखिराख न, छोडिदिन्छु त।
लादिनँ होइन। चट्ट हाम्रो सनम सर घर, त्यो चाहिँ हाम्रो साइला घर, चट्टै छ राम्रो त्यो घर, त्यो भतिजो घर यस्तो दामी छ। हाम्रो यो लालीखोलाको दृश्य, लालीखोलाको एरिया हो। यो चाहिँ हाम्रो रमेश मामाको यस्तै यस्तै छ दृश्यहरू आजको। अवस्था अब हाम्रो लालीखोला एरिया यस्तै छ। सँगसँगै रमाइलो छ जिन्दगी, जिन्दगी रमाइलो छ यात्रा होइन। अब यस्तै छ आफ्नो काम, के गर्नु, काम गर्नै पर्यो, हिँड्नै पर्यो होइन। चाहिँ टक्क निर्माण कार्य हुँदैछ, बाटोको मर्मत। यो रोडदेखि उता चाहिँ तपाईँको होमस्टे जाने बाटो। निर्माण कार्य तीव्र गतिमा लागिरहेको छ साथीहरू। काठमाडौँ जाने आयो माइक्रो देवीथान छ, हेर्नुहोस् देवीथान। मैले यहाँ दर्शन गरेँ। लालीखोला चोक भन्छ यसलाई चाहिँ हाम्रो लालीखोला चोक स्थितमा आइसकेका छौँ हामी साथी। लालीखोला चोकहरू यसरी गइरहेको छौँ। अनि यो माथिल्लो चाहिँ गएर भेटिन्छ हाम्रो टङ्क अङ्कलको। अनि यता त्यस्तो देखिन्छ यो घरहरू, त्यो चाहिँ हाम्रो विनोद सरको घर हो। त्यसो हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। त्यो हाम्रो क्यामेराको घर हो। यो बाटो बाटो काम गर्ने मान्छे छ हाम्रो रोड विभागको मान्छे। ठ्याक्कै आइपुगिसकेको छ। अनि यहाँ चाहिँ पहिला यो माछा घर थियो, अनि यहाँ चाहिँ माछा घर चिनिन्छ। आजको मौसम हल्का छ। यो चाहिँ हाम्रो तलतिर जगत दाईको घर हो, यो अङ्कलको। यो पर डाँडाको चाहिँ माछा घर भन्दा चिनिन्छ है साथीहरू। त्यो घरको भित्तामा चाहिँ माछाको नक्सा छ। यसरी यो देख्न सक्नुहुन्छ तपाईँले। माछा पर हाम्रो पुनम बुझ्ने मलाई छोडेर गइसक्नु बैरागी ओह्रालो बाटोमा आइपुगेछौँ साथीहरू। ओह्रालो बाटोमा हामी आइरहेछौँ। यो चाहिँ बैरागी खोपको बाटो हो। पर भ्युटार जाने बाटो यहाँ चाहिँ यो बाटो उता गइसक्यो, यो बाटो भ्युटार गइन्छ। म चाहिँ फिदिमतिर लगिरहेको छु साथी हो। यहाँ टर्निङ मोड्दैछु साथीहरू। अनि यहाँ चाहिँ एउटा टाटा सुमोलाई अलिकति टाटा सुमो बिग्रिरहेको छ, बनाउँदै हुनुहुन्छ चाहिँ के भएको यातायात क्रममा। माथि पानी परिरहेछ, यहाँ चाहिँ घाम लागिरहेछ। दाइले मलाई गरिरहेको छ। यो चाहिँ असोज 12 गतिको बाढीले गर्दा त यो चाहिँ यस्तो पहिरो गएको थियो। अब यो चाहिँ पुरा माथिबाट आएको थियो, माथिबाट आएको। अब यसलाई चाहिँ बनाउँदैछ, यो चाहिँ बन्ने क्रम जारी छ। त्यो साह्रै हतार छ साथीहरूलाई कुद्नलाई, हतार गए अवश्य पुगिन गाह्रो हुन्छ साथी। यो टक्कसँगले म रमितेमा आइपुगिरहेको छु। फिदिम मास्तीको रमिते हो हाम्रो यो विवेक भाइको घर। त्यो चाहिँ मम्मी बाबा बस्नुहुन्छ। यो चाहिँ काम एकदम काम चालु बुढा नभनौँ ल लाग्यो। यसरी यो तीव्र गतिमा हाम्रो रोड बन्दैछ होइन। यो असोज 12 गतिको पहिरोले गर्दाखेरि बाटो यो साह्रै बिग्रेको थियो। एकदम निर्माण कार्य चाहिँ एकदम भइरहेछ। यो चाहिँ हाम्रो सानो बनाएको छ यो वाल हालेर माथिबाट आएको पहिरो, धेरै माथिबाट आएको पहिरो छ। यो चाहिँ अब साइड दिन्छ उहाँहरूलाई, उहाँ टाढै ल पठाउनुहुन्छ त। यो चाहिँ थोरै मान्छे हालेछ फेरि यो लामो गाडी होइन। यो बाटो जोत्न रान्टा जान सकिन्छ। यो फिदिम नगरपालिका 7 जाने बाटो हो। यो चाहिँ यस्तो माथिसम्म यसरी बनिसकेको छ। अब रोड एकदम पक्कीका साथ बनिरहेको छ यहाँ चाहिँ। केही समयपछि राम्रो बन्नेछ। तल फेरि गाडी यो घर चाहिँ यहीँनिर पहिला भत्केर पहिरोले ढुङ्गाले फटेको थियो, अहिले यही ठाउँमा घर बनिएको छ। यो चाहिँ मनोकामना होटल हो। खेलका व्यवस्था गरेका छन्। खाना बस्न सुविधा राम्रो होला यो मनोकामना होटलमा। यस्तै यस्तै छ घरहरू, सबैको घरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ भण्डारी गोला, यो भण्डारी पहिला यहाँ भण्डारी बाबा बस्नुहुन्थ्यो, त्यही भएर यसलाई नामकरण भण्डारी गोला राखेको छ। यो चाहिँ धारा भनेर पनि चिनिन्छ। यो चाहिँ विशेष प्रख्यात भण्डारी गोला धारा भनेर चिनिन्छ यहाँ चाहिँ साथीहरू। ए धारा पनि छ, दामी धारा छ, पानी आइरहेछ यो धारामा। त्यो फिदिम बजार चाहिँ देख्न सकिन्छ। म चाहिँ यहाँ माथिबाट दृश्य गर्दै गर्दै हुन्छु। यो चाहिँ हाम्रो ब्यारेक क्याम्प रहेछ, आर्मी क्याम्प रहेछ। यहाँ चाहिँ आर्मीहरू बस्न सक्छ। अनि यो चाहिँ हाम्रो फिदिमको दृश्य, फिदिम बजारको बिचमा रहेको खेल मैदान, हाम्रो 5 फिदिमको सदरमुकाम बजार।
बजारसम्म आइपुगेको छ। अब म चाहिँ पेसेन्जर ल्याउन चाहिँ हिँडेको। म चाहिँ खाली छु अहिले चाहिँ, म अहिले खाली छु आज। मेरो चाहिँ गाडी खाली छ आज, म जाँदैछु। आउनु आउनु यहाँ आउँदै हुन्छ बहिनी चाहिँ। खोल्नु जाउँ।
ए खाली पो थियो म त प्याक। खाली पो थियो म त प्याक।
होइन खाली तल मान्छे जानेमा छ कि त्यो आएको नि।
ए
फेरि मात्रै हेर्नुभएको
अँ बजार हेरेको।
त्यो कृष्ण मन्दिर हेर्दैन नि, त्यो कृष्ण मन्दिरमा ठ्याक्क आइपुगेको छौँ हामी।
अँ कृष्ण
फाइनली अब हामी फिदिम पुग्न आँट्यौँ, फिदिमको नजिक। त्यो ट्याक्सीहरू के छ अब त्यो गरेको नि जानलाई पनि।
2 दिन बन्द हो र त साढे
रातो घर भाइरल घर पनि आइपुग्यो। फिदिमकै नजिक, फिदिमदेखि 1 किलोमिटर माथि पर्छ। रातो घर भाइरल भएको छ है, भाइरल हावा घर। त्यो दामी हावा आउँदैछ। शिवराय मन्दिर
आया हो
पुरा हिजो त्यो त देख्दैछ लाउरेको त नि।
देख्दै थियो र। ए कसले हालेछ?
तैँले हाल्दैछ त।
मैले त हालेको थिइनँ।
केसम्म पास भयो?
अब लिखित
लागि
कुन सिटमा लाने आज?
सरी सुत्यो त तिमीहरूलाई खाली छ सित्तो दुईजना पछाडि।
कुन सिट?
जन्मिने भएछ क्या कि बुढी जन्मिने हो? पुरा अमिलो खाँदैछ त।
म जन्मिने हो भन्ने ठिक छ भयो क्या। म जन्मिने हो,
बुढी जन्मिने रहेछ त नि, पुरा अमिलो आँप खाँदैछ
म जन्मिने भएको क्या।
यता भएको पनि। अब हामी पनि लाग्यो, हिजो पनि रातो रातो आयो होइन बुढाहरू। अब बहिनी ज्वाइँ पनि लाग्यो ससुराली घरतिर।
कहाँ?
तारा तारा चाहिँ कहाँ हिँडेको छ? ओइ लाउरे हो तिमीहरू, लाउरे पनि ल जारी खाँदै गरेर मलाई यस्तो खालको भयो।
गाडीमा हिँडेको घरतिर।
ल मामा गाडीमा। तारा चाहिँ कहाँ हिँडेको? ओइ तारा।
म घर गएको हेलो दर्शकवृन्दहरू नमस्ते सेवारो।
सबैभन्दा खुसी म छु माइत हिँड्यो भने त।
बल्ल बल्ल होइन।
ए
ल्याउ त बिमारी मान्छे
बुद्धे होइन 4:30 बजी कति नौमी टाढा गेम गरी फेरे ल।
के छ बुद्धि? अँ ए ल
ए पदम म्यारो नु यो रसिद नाङ्गु कि
के छ हौ? एकदम ठिक छ। कता फिल्ममा याद हो?
ल
हजुर यतै हो। ठिक छ केटा तपाईँ? हिजो त अनि बाबुलाई अताइहालिस् मुनि राख्नु भयो। ओ बाबाले पैसा दिन्छ, छिटो थापिहाल्नु।
हजुर ए भयो त।
बाबुले पैसा खर्च
गाडी भाडा 300।
थोरै भयो नि, त्यो चाहिँ दिन्न। बाउ थोरै भयो नि। माइती घर हिँडेको सबैजना।
कति?
जानुकाको
ओ केटा तिमीहरू आर्मी जागिर खाने मान्छे जस्तो हुन्छ भुटमा। तिमीहरू त त्यो ढुकुरे सिटमा सिक्नुपर्छ, पछि जागिर खाँदा ढुकुरे सिटमा बस्नु सक्छौ?
यो मेरो चाहिँ नाक्पा पर्छ होइन।
नाकपा।
अनि अर्को
यहीँसम्म हौ।
अनि यहाँदेखि उकालो तल जानु सजिलो हुँदैन नि।
आहा ओइ यो त अब पुऱ्याउनु जाँदैन होला।
के जानु एकजनाको लागि त?
बसको गाडीमा आइस है। बाइक आउँदैछ। कस्तो मेरो त हात खुट्टा जिउ सबै दुखेर आयो त अहिले त।
यो कसको तेरो होइन? हिजो कुदाइले आज कुदाइ भयो कि रनिङ हिजो
बिहान 32 कुदेर आएको नि,
कति के सेकेन्ड कि
एक्सिलेन्ट हानिएर आइयो मात्रै नि कहाँ सक्नु।
मात्रै? अनि बोका त कुद्नु पर्दैन घोडा त भाइले, अर्को मुटु भाइले।
यसले पनि एक्सिलेन्ट
अनि हान्नु नि सेकेन्ड थर्ड, अनि मात्र टुटु हान्नु पाउँदैन नि अनि।
झन्डै मारौँ।
थर्ड चाहिँ निस्क्यो म।
थर्ड ए थर्ड मात्रै भयो यो।
ए ल पैसै पो
सँगै कुदेको कि तिमीहरू फाटो फाटो? ए म गयो।
कति रुपियाँ? कति रुपियाँ?
अब एक सय थप्न। अहिले अहिले भेट्छ अहिले।
ए मेरो पैसा फिर्ता देऊ न।
लाटा जस्तो गाडी खोलेको कहिले हो तँलाई भन त? गाडी खोलेको हिजोबाट खोलेको म। कहाँनिर जाने रे?
कस्तो फोटो खिचेको छ मान्छे।
फोटो खिच्नु भला हेर्नु न। बादस त मेरो फोटो खिचेर
को त्यसरी
गएको। भोलि जाने?
म फोन गर्छु भरे ल।
ल भरे अथवा ल ल।
नि त गर्नु नि,
त्यो स्याक्ला हाम्रो पातले भनेको स्याक्ला, स्याक्ला भने सबले चिन्छ होइन?
काम छैन।
साइला भनेको त साइला त स्याक्ला भनेको साइला नि होइन?
प्याक्ला। अहिले माथि जाने।
स्याक्ला।
बस।
यो पैसाको लाइन साथी, आमा मुढा पनि धरो पैसाको लाइन। परे बस्नु पर्दैन मुला र अहिले ल तिमीहरू उता एकछिन बस्नु नि मुला त। काचाको जो जाला है केटा। केटी खाला अगाडि आउँछ बस
हुँदैन।
यसलाई पछाडि लैजा, पछाडि जान्छ त्यो।
एकछिन म त पछाडि जान्छु।
बाबा बाबा
म त पछाडि जान्छु।
यो त हेपेको।
कहाँ जान्छ? कहाँको आएको?
हामी स्कुलबाट आएको, स्कुल। म पनि स्कुलैबाट आएको।
तँ त डेटीबाट आएको रे।
हजुर।
तँ त डेटीबाट आएको।
ढिलो
ढिलो।
ल आउनु ब्लग। Bye bye. आउँदैन त कहिले पनि, म त देख्दिनँ त।
के
आउँछ, फोन गर्ने बित्तिकै आउँछ। आसिन आइज भित्र।
किन आउँदैन?
खै मैले कति धेरै हेर्छु, आउँदैन हाम्रो कहिले पनि।
किन आउँदैन? जहिले हाल्छ म स्कुलको।
तपाईँको भ्लगको नाम? तपाईँको भ्लगको नाम?
@Bantawa2।
हुन्छ, म पनि टाढा पुगेर पो कति पुगिसक्यो?
लुकेको छ, लुकेको। त्यो तिमीलाई बैना दिएको खै पैसा देखाऊ। तिमीलाई बैना दिएको थियो।
पैसा। Thank you.
ल बैना दिएको।
Thank you ल।
ल ओइ फुच्चे दाजु, तेरो के छ हालखबर?
हजुर ठिक छ नि
एक उफ्री त अस्ति जस्तो
म।
एकचोटि।
हजुर
एकचोटि हाँसिँदैन।
हाँस्नु हुँदैन धेर।
14 रुपियाँ त महँगै हो नि। आमा यो के चिज जस्तो? यो के चिज जस्तो? यो कसरी हो? लोड गरेको कति दिन्छ? कति आउँछ लोड गरेको जस्तो? ओइ ठेकदार, ठेकदार चाहिँ माथि, ठेकदार चाहिँ माथि। पैसै पैसा साथी हो पाहाडमा त। ल है साथी हो, मेरो आज चाहिँ अब घर जाँदैछु। आजको मौसम यस्तै छ, घरि पानी आउँछ, घरि बादल लाग्छ, घरि उक्रिन्छ, यस्तै छ है आजको साथीहरू। ल त बाई साथीहरू।